2 नम्बर प्रदेशमा भएको स्थानीय तह निर्वाचनमा 128 स्थानको मत परिणाम सार्वजनिक। कंग्रेस पहिलो, संघीय समाजवादी दोस्रो र राजपा तेस्रो स्थानमा। चिकित्सकको आन्दोलनका कारण देशभरका अस्पतालमा ओपीडी सेवा बन्द भएपछि हजारौं बिरामी मर्कामा। जर्मन चान्सलर एङ्गेला मर्केल लगातार चौथो कार्यकालका लागि निर्वाचित। र साफ अन्डर 18 फुटबल च्याम्पियनसिपमा नेपालले आज बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
स्थानीय तह निर्वाचन अन्तर्गत असोज 2 गते तेस्रो चरणमा भएको निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन भएका 136 स्थानीय तहमध्ये 128 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। 2 नम्बर प्रदेशमा कंग्रेस सबैभन्दा बढी स्थानीय तह जित्ने दल बनेको छ। उसले 37 स्थानीय तहमा जित हासिल गरेको छ। 25 स्थानीय तहमा जित हासिल गरेको संघीय समाजवादी फोरम दोस्रो र 23 स्थानमा जित हासिल गरेको राष्ट्रिय जनता पार्टी तेस्रो दल बनेका छन्। सो प्रदेशमा माओवादी केन्द्र चौथो र एमाले पाँचौं दल बनेका छन्। माओवादी केन्द्रले 21 र एमाले 16 स्थानमा विजयी भएका छन्। नेपाल लोकतान्त्रिक फोरमले 3 तथा अन्य दलले बाँकी 3 स्थानमा जित हासिल गरेका छन्। गणना भइरहेका स्थानीय तहमध्ये संघीय समाजवादी फोरम र कंग्रेस 3-3 तथा एमाले 2 स्थानमा अगाडि रहेका छन्।
रौतहटको गरुडा नगरपालिकाको मेयरमा संघीय समाजवादी फोरमका इनु राय यादव विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका सुनिल कुमार यादवलाई 73 मतको अन्तरले पराजित गर्दै यादव मेयरमा विजयी हुनुभएको हो। इनुले 3876 र सुनिलले 3803 मत प्राप्त गरेको निर्वाचन अधिकृत चिन्तामणि शर्माले जानकारी दिनुभयो। यस्तै उपमेयरमा नेपाली कंग्रेसकी रंगिला कुमारी जयसवाल विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी संघीय समाजवादी फोरमकी बिन्दु देवी शाहलाई 327 मत अन्तरले हराउँदै जयसवाल उपमेयरमा विजयी बन्नुभएको हो। रौतहटमा नेपाली कंग्रेसले 8, माओवादी केन्द्रले 3, संघीय समाजवादी फोरमले 4, राष्ट्रिय जनता दलले 2 र नेपाल लोकतान्त्रिक फोरमले 1 तहमा जित हासिल गरेको छ। यो सँगै 18 स्थानीय तह रहेको रौतहटका सबै स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ।
आन्दोलित नेपाल चिकित्सक संघले आज विरोधस्वरूप स्वास्थ्य मन्त्रालयमा धरना दिने भएको छ। स्वास्थ्य मन्त्रालयसँग हिजो भएको वार्तामा सहमति हुन नसकेपछि अस्पतालको आकस्मिक बाहेकका सबै सेवा बन्दलाई यथावत राख्दै संघले आन्दोलनका नयाँ कार्यक्रम सार्वजनिक गरेको हो। बिहान 10 बजे सम्पूर्ण चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले एप्रोनसहित मन्त्रालयमा 2 घण्टा धरना दिने संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले बताउनुभयो। आज दिउँसो 1 बजे संघको केन्द्रीय कार्यालयमा पदाधिकारी, उपत्यकामा रहेका स्वास्थ्य संस्थाका निर्देशक, सञ्चालक, प्रमुख, विभिन्न विशेषज्ञ समाजका प्रमुखहरू, नर्सिङ र पारामेडिक संघ संगठनका प्रमुखहरू लगायत स्वास्थ्यकर्मी तथा चिकित्सकहरूको भेला गर्ने श्रेष्ठले बताउनुभयो। संघका शाखा कार्यालयहरूले पनि आज थप आन्दोलनका रणनीतिबारे छलफल गर्ने श्रेष्ठले बताउनुभयो। स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मी सुरक्षा ऐन संशोधन गरी अस्पतालमा तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात गर्नेलाई धरौटी बिना जेलको प्रावधान गरिनुपर्ने संघको माग छ। संघले असोज 6 गतेदेखि मुलुकभरका आकस्मिक बाहेकका अन्य सबै स्वास्थ्य सेवा बन्द गराएको छ। यता स्वास्थ्य मन्त्रालयका प्रवक्ता श्रीकृष्ण गिरीले भने चिकित्सक संघको माग मन्त्री परिषदबाटै टुङ्ग्याउने प्रयास भइरहेको बताउनु भएको छ। अन्य धेरै कुरामा सहमति भइसकेको भन्दै उहाँले संघको माग मन्त्री परिषदबाटै टुङ्ग्याउन मन्त्रालयले पहल गरिरहेको उल्लेख गर्नुभयो।
रौतहटको परोहा नगरपालिका 2 जिङडवामा गोली प्रहार गरी एक युवकको हत्या भएको छ। आज बिहान अज्ञात समूहले प्रहार गरेको गोली लागि 24 वर्षीय अख्तर भन्ने शेख अब्बु साहेबको हत्या भएको प्रहरीले जनाएको छ। आफ्नै घरको आँगनमा सुतिरहेको अवस्थामा बिहान करिब 4 बजे सोहेबमाथि गोली प्रहार भएको पीडित परिवारलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। गोली लागि घाइते सोहेबलाई उपचारका लागि जिल्ला अस्पताल गौरमा लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। शव परीक्षणका लागि गौर अस्पतालमा राखिएको र घटनाबारे थप अनुसन्धान सुरु भएको प्रहरीले उल्लेख गरेको छ। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले परोहा नगरपालिका 1 का प्रदीप भन्ने सुरज कुमार शाहलाई नियन्त्रणमा लिएको छ।
नवरात्रको पाँचौं दिन स्कन्दमाता भगवतीको पूजा अर्चना गरी मनाइँदैछ। भगवान स्कन्द कुमार कार्तिकेयको बाल स्वरूपलाई सदैव काखमा राखी ममतामय स्नेह प्रदान गर्ने हुनाले नवरात्रिको पाँचौं दिन स्कन्द माताको नामबाट पुकार्ने गरिन्छ। चार हात मध्ये दायाँतर्फको माथिल्लो हातले स्कन्द कुमार कार्तिकेयलाई काखमा च्याप्दै बायाँतर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले वरमुद्रा धारण गर्ने भगवती पद्मासन सहित सिंहमा सवार रहने मान्यता छ। सूर्यमण्डलकी अधिष्ठात्री देवी हुनाले स्कन्द माताको वर्ण पनि सूर्यको जस्तो रहेको पाइन्छ। आज देशभरका देवी भवानीका शक्तिपीठहरूमा भक्तिपूर्वक नवदुर्गा भवानीको दर्शन गर्ने दर्शनार्थीको भिड लागेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जङ्गली हात्ती लखेट्ने क्रममा करेन्ट लागेर झापाको भद्रपुर नगरपालिका 10 का 71 वर्षीय डम्बरबहादुर लिम्बूको मृत्यु भएको छ। राति 10 बजेतिर गाउँ पछिको हात्ती लखेट्ने क्रममा हात्ती नियन्त्रणका लागि घर वरिपरि लगाएको तारबारबाट करेन्ट लागेर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै माटोको ढिस्कोले पुरिएर ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 3 स्थित देउकी पाखामा 15 वर्षीय नवीन राईको मृत्यु भएको छ। घर लिप्नका लागि माटो लिन गएका बेला ढिस्को खसेर पुरिँदा राईको घटनास्थलमै मृत्यु भएको प्रहरीले उल्लेख गरेको छ। उता मोटरसाइकल अनियन्त्रित भएर पल्टिँदा ओर्लाबारीमा एक व्यक्तिको मृत्यु भएको छ। ओर्लाबारी नगरपालिका 9 स्थित ओर्लाबारी बरडङ्गा सडक खण्डमा को 18 प 5326 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा चालक मोरङकै रतुवामाई नगरपालिका 9 का 39 वर्षीय थिरप्रसाद सिगदेलको मृत्यु भएको हो।
चाडपर्व नजिकिएसँगै पूर्वका विभिन्न नाकाबाट भन्सार छलेर सामान भित्र्याउने क्रम बढेको छ। तस्करले अवैध रूपमा भित्र्याएका सामान प्रहरीले बरामद गरेको छ। मोरङ, झापा र सुनसरीका सीमावर्ती नाकाबाट खाद्यान्न, लत्ता कपडा, विद्युतीय सामान, भाँडा बर्तन लगायत सामग्री प्रहरीले गएराती बरामद गरेको हो। झापाको कचन कवल गाउँपालिका, मोरङको रानी क्षेत्र लगायत स्थानमा बरामद गरिएका ती सामान 6 लाख रुपैयाँभन्दा बढीको भएको प्रहरीले जनाएको छ। सामान भन्सार कार्यालयमा बुझाइएको छ।
अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। जर्मन चान्सलर एङ्गेला मर्केल लगातार चौथो कार्यकालका लागि चुनिनु भएको छ। हिजो भएको सङ्घीय चुनावबाट इतिहास कायम गर्दै चौथो पटकका लागि चुनिनु भएको बीबीसीले उल्लेख गरेको छ। मर्केलको कन्जर्भेटिभ CDU CSU ब्लकले 70 वर्षको इतिहासमा सबैभन्दा नराम्रो परिणाम भोगे पनि संसदमा भने सबैभन्दा ठूलो शक्तिका रूपमा रहने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सो पार्टीको वर्तमान सत्ता सहयात्री एसपीडीले ऐतिहासिक पराजय भोगेपछि अब विपक्षमा बस्ने बताएको छ। मर्केलले आफ्ना समर्थकलाई सम्बोधन गर्दै अपेक्षा अनुसारको परिणाम नआएकाले चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभएको छ।
अमेरिकाले यात्रा प्रतिबन्ध विस्तार गर्दै उत्तर कोरिया, भेनेजुएला र चाडका नागरिकलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाएको छ। अमेरिकालाई सुरक्षित बनाउन यस्तो कदम चालिएको राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। प्रतिबन्ध 18 अक्टोबरदेखि कार्यान्वयनमा आउने र अहिले प्रवेशाज्ञा पाइसकेकाहरूको हकमा लागू नहुने व्हाइट हाउसले जनाएको छ। भेनेजुएलाका लागि लगाइएको प्रतिबन्ध सरकारी एजेन्सीमा काम गर्ने अधिकारी र तिनका परिवार लक्षित रहेको छ। राष्ट्रपति ट्रम्पले यसअघि प्रतिबन्ध लगाएका 6 मुस्लिम राष्ट्रमध्ये सुडानमाथिको प्रतिबन्ध फुकुवा गरिएको छ। यात्रा प्रतिबन्ध लगाइएका अरू मुलुकमा इरान, लिबिया, सुरिया, सोमालिया र यमन रहेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। भुटानमा जारी साफ अन्डर 18 फुटबल च्याम्पियनसिप अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले आज बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। उपाधि रक्षा गर्ने चुनौती रहेको नेपाललाई बङ्गलादेश विरुद्धको खेल जित्नै पर्ने दबाव छ। खेल थिम्पूस्थित चाङली मिथाङ स्टेडियममा नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। पहिलो खेलमा घरेलु टोली भुटानसँग 1-0 को हार बेहोरेको नेपालले दोस्रो खेलमा मालदिप्सलाई 2-0ले पराजित गरेको थियो। यसअघिका दुवै खेल जितेको बङ्गलादेश 6 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। समान अङ्क भएको भुटान गोल अन्तरमा पछि पर्दै दोस्रो र 3 अङ्कसहित भारत तालिकाको तेस्रो स्थानमा छ। भारतसँग समान अङ्क भए पनि नेपाल तालिकाको चौथो स्थानमा छ। उपाधि रक्षा गर्न नेपाललाई आज र भारत विरुद्ध पर्सि हुने खेल जित्नै पर्ने दबाव छ। आजै भारत र मालदिप्स पनि आमुन्ने सामान्य हुँदैछन्।
वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको तयारीमा भारतमा रहेको नेपाली राष्ट्रिय टोलीले चौथो अभ्यासमा आज सेन्टर फर स्पोर्ट्स साइन्स चेन्नईसँग प्रतिस्पर्धा गर्दैछ। खेल चेन्नई स्थित श्री रामचन्द्र मेडिकल कलेजको क्रिकेट मैदानमा नेपाली समयअनुसार बिहान 9:45 बजे सुरु हुनेछ। यसअघि खेलेका 3 अभ्यास म्याचमा सहज जित हात पारेको नेपाली टोली आज पनि सोही लक्ष्यका साथ मैदान उत्रिनेछ। हङकङ विरुद्ध आगामी असोज 27 र 29 गते हुने छैटौं चरणको खेलको तयारी स्वरूप नेपाली टोली 10 दिने अभ्यासका लागि चेन्नई पुगेको हो। अभ्यासका क्रममा नेपालको ब्याटिङमा केही सुधार देखिएको छ। यद्यपि ओपनिङ जोडी र मध्यक्रममा भने रहेको समस्या उस्तै देखिएको छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक।
2 नम्बर प्रदेशमा भएको स्थानीय तह निर्वाचनमा 128 स्थानको मत परिणाम सार्वजनिक। कंग्रेस पहिलो, संघीय समाजवादी दोस्रो र राजपा तेस्रो स्थानमा। चिकित्सकको आन्दोलनका कारण देशभरका अस्पतालमा ओपीडी सेवा बन्द भएपछि हजारौं बिरामी मर्कामा। जर्मन चान्सलर एङ्गेला मर्केल लगातार चौथो कार्यकालका लागि निर्वाचित। र साफ अन्डर 18 फुटबल च्याम्पियनसिपमा नेपालले आज बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै। हवस्, त्यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।